सर, आज जुन उद्घाटन कार्यक्रम गरियो नि, यो सेवा सम्बन्धी विस्तारमा बताइदिनुहोस् न।
यो जस्तै हाम्रो यस केन्द्रको मुख्य उद्देश्य भनेकै श्वास प्रश्वास सम्बन्धी विशेषज्ञ सेवा प्रदान गर्ने हो। तर विशेष कारणवश हामीले अहिलेसम्म सामान्य जेनरल अस्पतालको स्वरूपमै 50 शय्याकोमा सञ्चालन हुँदै आइरहेको छ र आजको दिनदेखि चाहिँ हामीले श्वास प्रश्वास सम्बन्धी विशेषज्ञ सेवा सञ्चालन गर्न गइरहेका छौँ। यसमा हामीले पहिलादेखि नै हाम्रो पहल चाहिँ थियो, तर हामीसँग विशेषज्ञ डाक्टर नभएको कारणले हामी सुरु गर्न सकिरहेका थिएनौँ र आजबाट हामीसँग एकजना विशेषज्ञ डाक्टर साहब आउँदै हुनुहुन्छ। र अब हामीले चाहिँ यो छुट्टै भवनबाट श्वास प्रश्वास सम्बन्धी विशेषज्ञ सेवा सञ्चालन गर्दैछौँ। त्यस युनिटमा हामीसँग 3जना चिकित्सकहरू हुनुहुन्छ, एकजना श्वास प्रश्वास सम्बन्धी विशेषज्ञ, एकजना इन्टरनल मेडिसिन सम्बन्धी विशेषज्ञ र एकजना मेडिकल अफिसर, साथै त्यस टिममा अरू 2जना नर्सहरू र एकजना टेक्निसियन हुनुहुन्छ। र अहिले हामीले भर्खरको सुरुवात भएको भएर अहिले हामीले अरू धेरै टेस्टहरू गर्न नसके पनि एउटा पल्मोनरी फङ्सन टेस्ट चाहिँ हामीले सुरु गरी, पहिला पनि सुरु भएको थियो, अब चाहिँ झन् नियमित हुनेवाला हुन्छ। र यो पल्मोनरी फङ्सन टेस्ट चाहिँ यो श्वास प्रश्वास सम्बन्धीको एउटा जाँच हो, त्यसले गर्दा जसले चाहिँ फोक्सोको अवस्था बताउने गर्छ। र हामीले यो सेवा चाहिँ निःशुल्क नै गर्छौँ। यो हामी स्वास्थ्य कर कोषको सहयोगबाट यो पल्मोनरी फङ्सन टेस्ट चाहिँ यो आर्थिक वर्षसम्म चाहिँ हामी निःशुल्क गर्छौँ। र क्रमशः रूपमा अरू जुन यो श्वास प्रश्वास सम्बन्धीको सेवाहरू हामी विस्तार गर्दै जाने प्रक्रियामा छौँ, जस्तै अरू थप मेसिनहरू, ब्रोन्कोस्कोपीहरू ल्याउनु पर्ने र हामीले यो डट्सको टिबीकोहरू टेस्टहरू तिनीहरू चाहिँ हामी क्रमशः बढाउँदै जान्छौँ। यो चाहिँ अहिले हाम्रो सुरुवात हो। हाम्रो जुन उद्देश्यले हामी यो संस्था सुरु भएको छ त्यो उद्देश्यतिर अब लाग्न थालियो हामी भन्ने सन्देश हो। र यो नेपालको एकमात्रै सरकारी अस्पतालहरूमध्ये श्वास प्रश्वास सम्बन्धीको अस्पताल हो। हाम्रो उद्देश्य देशैभरिका श्वास प्रश्वासको रोगीहरू यहाँ आओस्, यहाँबाट सेवा दिन पाऊँ भन्ने हाम्रो उद्देश्य हो। र यो चाहिँ आजको दिनबाट हामीले यो सेवा सुरु गरेका छौँ।
विशेषज्ञ एकजना भन्नुभएको छ, अरू 3जना डाक्टरहरू भन्नुभएको छ, नेपालभरको सरकारीको पहिलो अस्पताल भन्नुभएको छ।
हजुर,
बिरामीको कतिको चाप होला, धान्न सकिएला नसकिएला, के छ यहाँहरूको क्यालकुलेसन केही छ?
हाम्रो यस्तो छ, योभन्दा अगाडि पनि श्वास प्रश्वास सम्बन्धी बिरामीहरू हामीले नहेरेका होइनौँ, हामीले हेरिरहेकै थियौँ। त्यो चाहिँ हामी जेनरल ओपिडी मार्फत हेरेका थियौँ। त्यसमध्ये पनि हाम्रो आकलनमा जति हाम्रो बिरामीहरू यहाँ आउनुहुन्छ ओपिडीमा, त्योमध्ये 20 देखि 25% चाहिँ श्वास प्रश्वास सम्बन्धीका बिरामीहरू छन्। त्यतिसम्मलाई हामीले धान्ने हिसाबमा यो 3जनाको टिम बनाएको छौँ डक्टरहरूको। र अरू विशेषज्ञहरू ल्याउने क्रम त बिस्तारै रहन्छ। अब यसमा त हाम्रो जनशक्ति पहिलादेखि नै अभावकै अवस्था हो, होइन। यसलाई अब हामी ओएनएम प्रक्रिया अगाडि बढाइरहेका छौँ। त्यो ओएनएममा यो श्वास प्रश्वास सम्बन्धीको विशेष फोकसमै अलिक बढी कर्मचारीहरू छन्। अहिलेको लागि चाहिँ हामी धान्न सक्ने अवस्थामा छौँ जस्तो लाग्छ।
श्वास प्रश्वास केन्द्र त स्पेसल भयो, तैपनि यो अस्पतालले यहाँ के के सेवाहरू प्रदान गर्छ त्यो बारेमा विस्तृतमा बताइदिनुहोस् न।
हजुर, यो अहिले हामीले 50 शय्याको जेनरल अस्पतालको सेवाहरू प्रदान गरिरहेका छौँ। त्यसमध्ये हामीसँग 50वटा अन्तरङ्ग सेवा भयो, ओपिडी सेवाहरू भिन्न अरू विशेषज्ञ सेवाहरू जस्तै हार्ट जोर्नी, अनि त्यसपछि जेनरल सर्जरी, स्त्री रोग विशेषज्ञ, अनि इन्टरनल मेडिसिन, पेट छाती रोग, यो सबै विशेषज्ञ सेवाहरू प्रदान भइरहेकै छ। र नियमित रूपमा अपरेसन, मेजर अपरेसन पनि भइरहेको अवस्था छ। हामीसँग 10 बेडको आइसियु सञ्चालनमा छ। यस्तै अब अरू भिडियो एक्सरे ल्याब चाहिँ अति आधुनिक ल्याब छ। अहिले हामी हर्मोन टेस्टहरू गर्दैछौँ, जस्तै थाइरोइड फङ्सन टेस्टहरू थपिरहेको छौँ। कल्चर पनि यो वर्षदेखि थपिएको छ। भनेपछि 50 शय्याको जेनरल अस्पतालको उसमा फुल फ्लेज नै रनिङ हो यो अस्पताल। र अहिले चाहिँ अब हामीले यो 50 शय्याले अहिले हाम्रो आवश्यकता पुरा हुन्छ। अब हामी चाहिँ हाम्रो विशेषज्ञ सेवातिर जानुपर्छ भन्ने उद्देश्यले यो सुरु गरेका हौँ।
हस्, thank you sir.
यो भौतिक पूर्वाधारतिर।